शनिबार के हो यस्तो यो?
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ। अहिले चाहिँ बाबुलाई म ड्रेसिङको लागि लिएर जाँदैछु। भर्खरै क्यान्डल लाइटहरू आयो होइन, यहाँ चाहिँ सामान आइसकेको छ, यो ल्याएर राख्ने होला।
सो अहिले चाहिँ आइसक्यो रुममा पनि चिया हाल्न आएको छु। अनि यता केकहरू रेडी भएछ। अनि 1 बजीबाट डेलिभरी छु। त्यो एउटा ग्यास सकेछ कि तपाईँ उल्टो ग्यास सक्छ त्यसको, यसको ग्यास त चलाइरहेको छ, ग्यास पनि मगाउनु पर्ने छ।
विदेशबाट गरेको हो कि त्यो भएर, विदेशबाट गरेको हो कि अर्डर चाहिँ त्यही भएर।
त्यो त्यताको त्यो कलङ्कीतिरको Double decker.
सो जान्छौँ हामी डेलिभरीको लागि। So जान्छौँ हामी यहीँ बानेश्वरको हो। घाम मस्त चर्किरहेको छ, फुल कस्तो दामी फुलेको यार,
ए भगवान्, कुचो लिएर आउँछ होला
कस्तो दामी। सो अहिले चाहिँ त्यो त्रिपल डेकरको केक एउटा, ए त्रिपल डेकर डबल डेकरको केक एउटा 3 पाउन्डको यहाँनिर रेडी भइसकेको छ। त्यो जिप्सीवाला नर्मल डिजाइनमा हो। सो यो लिएर जाँदैछु कलङ्की उताको, त्यसपछि आएर फेरि दुइटा केक लानु छ। अनि बेलुकाको पनि एउटा केक थपेको छ होइन, त्यो पनि लानु छ।
आएको फेरि।
आएको छ एउटा 7 बजीभित्र। त्यो बालाजु तौडलको के दाँत बालाजु हामी गइरहन्छौँ त।
ए माथि त्यो केटीको
सो लाग्छ अब।
मेरो सिमी। फाइनल्ली केक दिएर आयौँ, केक दिएर आइसक्यो। अब गएर दसैँ जस्तो पो लागिरह मलाई त, दसैँ जस्तो लागिरह कि आज चाहिँ खाली भएर। दसैँमा यस्तै भएको थियो नि त होइन, शनिबार भएर कस्तो खाली भएको, कस्तो राम्रो देखेको यार। शनिबार भएर कस्तो खाली भयो। सिका दिदीले लिएर आउनु पर्ला जस्तो छ त्यो पसलमा। एउटा चिप्स 60 रुपियाँ यार, 60 कि 70 कति ल्यायो है।
60 रुपियाँ कति रुपियाँ अरे?
त्यहाँ चाहिँ 50 रुपियाँ पाउने त अब ल ठिक।
सो गाइस आइसक्यो हामी चाहिँ उताको डेलिभरीबाट पनि। अहिले चाहिँ अब यो केक अनि यो केक दुइटा लिएर जाँदैछौँ। यो दुइटा पुऱ्याइदिइसकेपछि बेलुका 7 बजीको
खै बटरफ्लाई एउटा काट्या बटरफ्लाई
एउटा मात्र भन्यो तिमीले, एउटा बटरफ्लाई छैन। अघि पनि सोधेँ मैले, एउटा मात्रै होइन त भनेको, अँ भनेको।
के धुन मात्रै, तर धेरै छैन
अघि नै भनेर म काट्थेँ नि त नि।
त्यो गर्दा त्यहाँ गर्दैछु।
गाइस अब चाहिँ हामी बालाजीको जाने तयारीमा छौँ। यो ग्लिटर केक त्यहाँ ग्लिटर हुँदैछ होइन, सब लाग्छौँ। अनि मैले माइलीलाई काम निकालेर दिएको थिएँ, काटिरह होला, प्रिन्ट काटिहाल्छ भनेर प्रिन्ट निकालेर दिएको थिएँ। यिनीहरू तरकारी लिन जाँदैछ नि, सो चाहिँ जान्छौँ। यो तिर्नलाई नि के को ब्याजहरू खब बाँकी अनि त्यो नानीको त्यहाँ खर्च गरिदिएको त्यो पुगेको छैन, अनि 5,000 पुऱ्याउनु राख्नु परेन।
के अरे
यताबाट उ नै नभएर ट्रान्जेक्सनै नभएर मैले जम्मै ऊबाट गर्दैछु, त्यो नानीको तिर्ने पैसाबाट गर्दैछु। अनि यता
त्यो त के मैले के भने तिमीले के बुझ्यौ?
धन्न यति त भयो भने के भने तिमीले?
बाबुको हात के धन्न यतिसम्म त।
ए यसको गदाको भइहाल्छ नि यो के उटपट्याङको अहिले के बस्ला यत्तिकै।
What is this शनिबार के हो यस्तो यो?
सो गाइज फाइनली आइपुग्यो। आधी घन्टामा हामी 20-25 मिनटमा हामी यता आइपुगेका थियौँ माछा पोखरी। माछा पोखरीको जामले चाहिँ यहाँ आउनलाई 1 घन्टा लाग्यो। यतापट्टिको बाटो बिग्रिया रहेछ, जुन माछा पोखरीबाट बाइपासबाट लेफ्ट आएर अनि पनि बाटो बिग्रिया रहेछ, उताबाट घुमेर आयो। लास्ट यता त फेरि सुनसानै छ, लास्टै जाम यार, लास्टै लास्टै जाम। अब त्यहाँ केक दिन्छौँ अनि जान्छौँ चिया खानलाई। ठट। सो गाइजहरूले चाहिँ सबै डेलिभरी कम्प्लिट भइसक्यो। अहिले चाहिँ रातिको 11 बजिसकेको छ।
सो आज चाहिँ म अलिकति रियाक्सन भिडियोको लागि पनि केही भिडियोहरू सुट गरौँ भनेर गरेको छु। बिहाइन्ड the scene देखिसक्नु भएको छ, यहाँ फोहोर छ, यता फोहोर छ, जम्मै यो बटरफ्लाई कट गरेको फोहोर भएर हो। सो होइन, अनि आजको डेलिभरी त अब ठिकठाकै थियो, अर्डरहरू ठिकठाकै थियो। भोलि चाहिँ खासै छैन। सो भोलि अलिकति त्यो मेरो कपडाहरू अस्ति नै किनेको अलिकति ठुल्ठुलो छ कि त्यो काट्न पर्ने छ। सो त्यसको लागि जाँदैछु, भोलि चाहिँ जान्छु मेबी अर्डरहरू खासै भएन भने। अनि अहिले चाहिँ अब त्यही भिडियोहरू बसिरहेको थिएँ, अब भिडियो एडिटिङतिर लाग्छु अनि अपलोड गर्न सुरु गर्छु। अनि रियाक्सन भिडियोको लागि पनि बनाउनु छ, किनभने म अब तिहार अगाडि गाउँ जान्छु 2-3 दिनको लागि। सो त्यसको लागि पनि ब्याकअप रेडी गर्नुपर्ने छ। भिडियो चाहिँ कन्टिन्यू नै हुन्छ। अब त्यति बेला चाहिँ अब केले एडिटिङ गर्छु मलाई थाहा छैन, अब मोबाइलबाट एडिटिङ गऱ्यो भने त झन्डै टाइम लाग्छ। सो त्यसको पनि केही सोच्नुपर्ने छ, किनभने डेली भ्लग अपलोड गर्नुपर्ने छ होइन। भ्युज नआए पनि डेली अपलोड गर्नु पऱ्यो नि त होइन, एक दिन छुटाउनु भएन। सो कन्टिन्यू गर्नु छ, त्यही हो। अहिले चाहिँ अब भिडियोहरू अपलोड गरौँ। अनि ठिकै छ अहिलेसम्म, अब राम्रै भइरहेछ। अनि यो बेकरीको लागि पनि मैले केही प्लान गरिरहेको छु तिहारपछि। सो त्यो भ्लगहरू पनि देख्न सक्नुहुनेछ होइन। सो भ्लग कन्टिन्यू हेर्नेहरूले त थाहा पाइनुहुन्छ, अब भ्लग कन्टिन्यू नहेर्ने त अब त्यस्तै हो होइन। सो अब यो भ्लगलाई चाहिँ म यहीँ गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।